Hello everyone, namaskar, welcome back to my channel. So after long time मेरो च्यानलमा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ म ऱ्यान्डमली भिडियो अपलोड गर्दैछु। मैले चाहिँ यत्तिकै खिचेको रहेछु, अहिले हेर्दा यो चाहिँ हिजोको भिडियो अपलोड गर्दैछु। अनि मैले यत्तिकै ऱ्यान्डमली खिचेको थिएँ, मैले ओपनिङ क्लोजिङ बनाएको थिइनँ। सो हजुरहरूको लागि हिजोको भिडियो।
हजुर, सिकुटीको अचार, सिकुटी, पोर्क, चिकन।
100, 200, 300, 400, 500।
ल आज रवि अर्ग्यानिकको साउनी यस्तो राम्री साउनी आउनुभएको छ है गाइस। ल तपाईँहरू आज आउनुभयो भने चाहिँ एकदम धेरै यस्तो राम्री साउनीको हातबाट सबै
ए यो तपाईँको सबै हो? जुत्ता हो नि
पाउन सक्नुहुन्छ हातबाट हो।
70 रुपियाँ काटेर
ल सबैजना अनि अर्ग्यानिकमा आएर अर्ग्यानिकै खान्छ है साउनीले चाहिँ।
साउन चाहिँ खानै पऱ्यो।
हुन्छ ल, धन्यवाद, आउँदै गर्नु होला। ल हाम्रो रवि अर्ग्यानिकमा चाहिँ यस्तो आज फ्राइडेको दिन सिर्जना निङ्लेको ट्याक्क यहाँनिर स्पेसल अफर छ।
स्पेसल अफर पनि छ है।
आज सिर्जना भएको बेला आउनुभयो भने चाहिँ सामान किन्दा छुर्पी फ्री।
तपाईँले जुनै पनि सामानको एउटा छुर्पी फ्री पाउनुहुन्छ।
अघि त दिएनौ त नि।
अहिले बिर्सेँ।
ल अब चाहिँ पाउन सक्नुहुनेछ रवि अर्ग्यानिकमा ट्याक्कसँगले। यो चाहिँ जरा र उयोको हो कि कस्तो फ्लोर भयो अहिलेको जरा, तर त्यस्तो धेरै मिठो हुँदैन होला। मिठो छ हो।
मिठो छ। सिकुटी चाख्नु भएन होइन अचार।
सिकुटीको अचार खाने खाउ न त तिमीले एउटा बट्टा। बुनु त्यो उयो भएको छ, उब्रेको छ जोखेर
ए
कि सबै ठ्याक्कै भयो आजको?
ए अँ ठ्याक्कै भयो।
सबै ठ्याक्क भयो, ठिकै छ। ल ल्याउ।
म बसिन्जेल खाने नै
खै छोड देऊ त एउटा। ल ट्याक्कसँगले यो चाहिँ मेरो साथीलाई मैले दिएको उपहार, उपहार स्वरूप तिमीलाई यो अचार।
बहिनी बाबा यो उखालिदिनु न, मेरो हात यस्तो छ।
खै ए के खाने त्यो खान्छौ?
केले खोल्नु? यसले नै खोल्नु?
यो खाने त्यो खाने?
त्यो खान्छु उब्रेको।
यो खाने?
अँ अनि बहिनी एउटा खोर्सानी पनि धोइदियो त अक्क भने टमाटर टोकिदिउँ न।
आमै नि त्यो यो खाने अरे। ल ल छोड गरेर यो म खोलिदिन्छु ल यस्तो गरेर ट्याक्कसँगले। ल यो चाहिँ अचार, रवि अर्ग्यानिकको उब्रेको अचार जोखेर। ल त्यही लाएर खाँदा हुन्छ चम्ची। ल उसले यस्तो कन्दमूल खाँदैछ गाइज। मिन्छाङ ओइ यता ल्याऊ हो, मिन्छाङलाई अप्ठ्यारो भयो होला। ल
ठिकै छ छैन सेतो गरेको छैन मलाई पनि।
मिन्छाङ ऊ चाहिँ फेरि मेरो संसारकै ज्ञानी छोरा छ हो, सन्तोकी माया। ल त
अहिले पछि मात्रै सन्तोष हुँदैन, अहिले सन्तोष हुँदैन।
पछि चाहिँ के
ल अचार देख्नु न, रवि अर्ग्यानिकको अचार।
ओएमजी
अब यहाँ दुईमै
यो अचारसँग फेरि उसले खान्छ यो अकबरेका, उसलाई पिरो लाग्दैन नि त।
अब यो
अरूलाई चाहिँ पिरो भयो भनेर कम्प्लेन आइरहेछ। आ मलाई नि मुख रसायो उसले खाएको देखेर। ओ my
नानीले पिरो हुन्छ भने टेन्सन हुन्छ मलाई।
है ऊ त पिरै पिरोमा हुर्केको हो, त्यस्तो असर हुँदैन। मिन्छ कस्तो छ अचार चाहिँ, पिरो भएन?
अरूको लागि त पिरो, मेरो लागि त होइन। मिठो क्या?
के अरे
नानी नानी मिठो।
मिठो? ओ my God, यस्तो हो तपाईँहरूले पेट दुख्यो पोल्यो धेरै पिरो भयो भन्नुहुन्छ नि, उसलाई चाहिँ फेरि पिरो हुँदैन, यसरी खान्छ कि। हेर्नु त यहाँनिर कसरी खाँदो रहेछ।
कस्तो मिठो हौ।
अब उसले पनि माग्दैछ, तिमी पछि खाने के छोरा, अहिले होइन।
अब एउटा
अब यसले खाएको खोर्सानी, ए पेट पोल्छ हौ, नखाउ त्यत्रो।
पेट पोलेको राम्रो हो नि,
राम्रो हो अरे तर डक्टरहरू कमेन्ट गर्नुहोस् त।
सबै टोइलेट जान्छ क्या, अनि स्लिम भन्छ,
अब एकछिन नानी ल्याइदेऊ त बाबा, जाउ त।
अनि फ्याट लाग्दैन क्या, त्यस कारणले गर्दा। आऊ ल आऊ ल बाबा।
औ मिन्छाङ सर,
यो चाहिँ मेरो, यो त मेरो मुकबाङ भिडियो।
मेरो छोरालाई फेरि जे गर्दा पनि।
बरु बहिनीले खिच्नु लगा, तिमी आऊ न यहाँ। बहिनीले खिच्नु लगा, तिमी आऊ न यता, दुईजना क्या। अनि
ल
हाँस्नु छ मलाई हेरेर।
के अरे
हेर न, हेर न,
हजुर हो बेच्न, हजुर बेच्न हो त 100 रुपियाँ।
त्यो मिन्छाङ सर सिर्जो यहाँ ग्रिन टी खाऊ ल। लानुहुने आमा, यो ग्रिन टी लिनुहोस् न, तर मजाले भिजेको छैन होला। लानुहुने, लानु, पहाडको एकदम मिठो छ, रसिलो।
सेतै छ त के हो?
त्यो चाहिँ अर्ग्यानिक हो, विषादी नहालेको।
ए माथिको राम्रो छ,
त्यो लानुहुने, त्यही त।
राम्रो छ। ए मोबाइल बनाउन आएछ कि यहाँ बेचेर आयो।
ए बरु झिक्देऊ त यहाँ, यसलाई सुताउनु पर्यो है। सुताउँछु ल, यसलाई म सुताउँछु गाइस। यहाँ
यहाँ त यहाँ सुकाउनु
यहाँ यता यी बिजी भएर क्यामेराम्यान, म चाहिँ आउनु सकिनँ हो। मिन्छाङ के खाँदै हुनुहुन्छ यहाँ? आउनु भएछ यहाँजी पनि। आज फ्राइडे हो नि त, छिटो छुट्टी हुन्छ। कस्तो
ज्ञानी नानी संस्कारी रहेछ।
हजुर,
भुइँसरी भुइँसरी ढोक्यो है।
भुइँसरी कहाँ ब्याक र नानीसँग पनि भुइँसरी गर्छ र हो। हजुर 80मा।
कति हेर 80।
80।
ए।
साग कति महँगो छ है?
अहिले त महँगो छ साग। यस्तो मिठो अचार खानु चाहनुहुन्छ भने चाहिँ रवि अर्ग्यानिकलाई सम्झिनु होला। यो चाहिँ अर्ग्यानिक सब्जी
यो के को छ चाहिँ मासु?
मासु
चिकनको कि बफको?
बफको कस्तो नचिनेको हो ल्या,
ए होइन, म चिन्दिनँ हौ।
चिन्दैन?
म त
OMG
chicken पनि उस्तो हुन्छ।
सामान आउँदैछ ल तपाईँको। फेरि बा बोरिङ भयो भनेर उता अनि भेज होइन त, भेज हो नि त।
खान्छ बाबा? कसरी नन भेजको छोरी भेज भएको?
के खाजा खानुहुने जानु अर्डर गर्नु। अन्त खोइ उता कति खाऊ भन्छु, खाँदैन है।
मेरो छोरी पनि त्यही खाँदै मान्दैन होइन, चिकन मात्रै खान्छ है जबरजस्ती।
हो हो र
मासु खानु मान्दैन, चिकन चाहिँ खान्छ है, त्यो पनि ब्रोइलर मात्रै खान्छ।
उयो छ बाबा, ब्रोइलर चाहिँ नखानु पर्ने हो कि खासमा, लोकल मात्रै दिनुपर्ने।
त्यही मात्रै खान्छ,
ब्रोइलर राम्रो होइन नि, कस्तो छिटो बढ्छ थाहा छ।
अर्को त झोल पनि खाँदैन,
ब्रोइलर नदेऊ,
नदिएर कि अनि त्यही मात्रै खान्छ कि अन्डा पनि खान्छ।
बरु सुँगुर खाँदा हुन्छ। ए तिमीले खाने खाना होटल बन्द रहेछ, कुन खाजा खान्छौ अब यहाँ?
चटपटे।
चटपटे? ए माथि यो ऊ माथि त्यहाँ चटपटे लोकल खाजा पाउँछ, यसले लिएर आउँछ ल।
किन्जलमा
ए चटपटे खाने?
छिटो पाउँछ, त्यही भएर खानै पर्छ। यस्तो यस्तो खाएपछि
आयो चटपटे नखाऊ होला, नखाऊ होला, तर चटपटे त खासै अरू जस्तो पानीपुरी मोमोहरू चाहिँ खानु हुँदैन।
चटपटे भन्दा डेन्जर खाएर
म चाहिँ खान्छु।
हेल्दी खानुपर्छ, हेल्दी हेल्दी खानुपर्छ। मिन्छाङ सुत्नुपर्छ अब। अब यो केटीले कम्तै खाएन है, खाँदो रहेछ खानु त। म त सबै नाश खेर जान्छ होला भनेर सोचिरहेको थिएँ, खाँदो रहेछ।
कहाँ खान्छ नि,
म नि त
त्यो त के खाँदैन।
उसले खानु चाहिँ एकदमै मिठो तरिकाले खान्छ, जे खाए पनि मिठो गरी खान्छ नि त है नि।
तर अहिलेको यस्तो अलिक पानी पानी हुँदैन हो, किन पानी परेर
अँ पछि फुक्को हुन्छ अलिक।
MUM भयो।
के अरे
फुल भयो।
फुल भयो मेमोरी?
हो, भयो भनेको।
ए ए छैन एकछिन न, के हो बुबु खुवाउनु पर्ने हो क्या मिन्छाङले?
ए
छक्क परेर हेरिरहेको छ, थुक्निँदै हेरेको हेर न यसले,
हुन्छ,
मलाई चाहिँ कहिले दिन्छ खानेकुरा भनेर, कहिले दिनुहुन्छ मलाई चाहिँ भन्नु। मङ्सिर 11 गते हुन्छ।
मेरो कान्छीले अलि एउटा यस्तो खाएको छ त उफ्नेको
अँ अर्ग्यानिक दिनुपर्छ उसलाई पनि, सानैबाट बानी बनाऊ है, सब्जीहरू खाने सागहरू खाने बानी बनाउनुपर्छ, नत्र खाँदैन रहेछ नि अहिलेको बेबीहरूले त। नि खाने बनाउनु पर्छ नि केटा केटीहरूलाई। यस्तो बट्टामा चाहिँ सब्जी खाएको थिएन होला कहिले, होइन?
आउँथ्यो
खाएको थियौ यस्तो बट्टामा सब्जी खाएको थियौ?
कहाँ कहाँ जाँदा बट्टा मात्रै बोक्ने घरमा पो होइन।
ए हजुर अँ यो केटीले खाएको पिरोहरू OMG।
यो त अब मैले जुठो हाल्छ है भरेमै।
अँ अँ मिठो मिठो मिठो, आँखा मिचेर निन्द्रा आयो। ल भयो अब, होस् न होस् होस् न नि।
भयो।
ए हो, अनि उसलाई कति गाह्रो भइसक्यो।
अँ केही हुँदैन, अब अलिअलि मिहिनेत त गर्नु पर्यो नि त, होइन?
बरु एक ठाउँ राखौँ न,
त्यो खिच्दा राम्रो आउँछ नि त।
अह।
बरु यहाँ राखौँ न, यहाँ
उसलाई पनि अलिक के के किनिदिन्छु नि त, चटपटेहरू किनिदिनु
यता उज्यालो यहाँ राखौँ न।
ए हो ल
म उसकै माया लागेर अनि यहाँनिर म आफै पनि अप्ठ्यारो भएर खानै मन लाग्दैन छोड्यो।
होइन होइन नि छोरी, हुन्छ म खिचिदिन्छु भन न, बल्ल बल्ल त आउनु भएको छ भन न।
यता गर्दैछ
थुक्दिरहेको हेर न रिसाउँदै, आफै खान्छ भनेर, आफै खान्छ उनीहरू भनेर।
खाने बेला त गएको नि हो।
ए बाबालाई, ए बाबालाई। तर आज ठिक्क राइट टाइममा हाम्रो भेट भयो, किन भन त फ्राइडे अलिक मेरोमा मान्छे पनि आउँदैन, अनि ठिक्क भयो छुट्टी पनि।
म त सोचेको थिएँ आज तिम्रो होला भनेर त्यो सोचेको त सबैको बन्द तिम्रो मात्रै लागेन।
अहिले यस्तो पसलहरू चाहिँ खुल्छ, कपडा पसलहरू चाहिँ बन्द हुन्छ क्या। यो खानेकुराको पसलहरू चाहिँ खुल्ला हुन्छ। यो पर्दा हटाएको भए चाहिँ अझ उज्यालो आउँथ्यो। हाम्रो घाम गएको छैन, ल्याउँदैछ सिटीमा। ल तपाईँलाई बोरिङ त भएको छैन नि?
म त अर्थ होइन, सामान प्याक गर्नु पनि बिहान हिँड्नुपर्ने।
ए बिहान हिँड्नुहुने हो।
यहाँ यो टेपहरू चाहिँ कहाँ पाउँछ होला है? त्यो सेतो टेपहरू
टेपहरू पाउँछ त, उयो डिपार्टमेन्टतिर पनि पाउँछ। यहीँ छ सिग्देल, यहाँ जेएनजे छ।
बन्द हो सबै।
होइन खुल्लै हुन्छ।
डिपार्टमेन्ट खुल्ला हुन्छ?
खुल्लै हुन्छ त, खुल्ला हुन्छ। फ्राइडे उनीहरूले त चलाउँछ नि मजाले। डिपार्टमेन्टहरू खुल्ला हुन्छ, किराना सबै खुल्ला हुन्छ। बरु त्यो कपडा पसलहरू अनि प्लास्टिकहरू चाहिँ बन्द हुन्छ बरु। डिपार्टमेन्टहरू खुल्लै छ।
उसले मलाई बिहान बन्द हुन्छ भन्यो, स्याउ याद पनि हुँदैन। म त अनि
यही नजिक हो।
हामी त यहाँ तल त्यो थाना रोड नेपाल ब्याङ्क अगाडि बस्छौँ नि त।
ए ए त्यसो भए
म त सिटीमा उडेको उडेकै गरेर डरेर
त झन् फ्राइडे त उनीहरूको बिजनेस हुन्छ, खुल्लै हुन्छ। त्यसले हेरेको हेर नि तिमीलाई मासु
त्यही त त्यो रारा चाउचाउ मागेको थियो, नपाइँदो रहेछ, डिपार्टमेन्टतिर मात्रै पाउँछ अरे।
जानु न अहिले सिग्देलमा पाउँछ होला। सिग्देलमा यहाँ जेएनजे छ, तर सिग्देलमा अझै धेरै भेराइटी पाउँछ। के बाबा, अब यो मान्छेले यति मजाले खान्छ, यो अर्ग्यानिक भनेर चाहिँ म सोचेको थिइनँ है। मिठो भयो यो पिँडालु पनि।
कति मिठो
अब आज तिमी केही नखाऊ भने खान्छ, ओभर खायो
चटपटा खान्छु,
भन्छ तर खान्छ। अब चाहिँ म खाँदिनँ भन्छ तर खान्छ है सिर्जुले त।
थुक्पा पनि खानु पर्छ हो।
त्यो पत्ता त नखानु।
म त बुझ्छु
खै त खतरा छ नि फेरि खाएको जस्तो छ नि मान्छे त डह्रो छ, मान्छे त डह्रो छ है, मरद छ।
भरत छ नि।
अब फेरि चटपटे खाने हो।
यो त मलाई ताप्नु सक्ने हो।
ल भयो ल्याउ। अब फेरि चप्पते आयो है, हाम्रो चप्पते आयो, हाम्रै हो त।
कसको कसको यो?
80 180 छ। लानु हुने?
हजुर भनेको
ए हुन्छ लानु न छानी छानी।
मैले यतापट्टि
ल चप्पते आयो है, चप्पते। उतापट्टिको साग हाम्रै हो बुनु, उतापट्टिको
उतापट्टि साग छ र? देख्दै सागको अनि दिने हो त नि।
हो। हेर त जाऊ त, जाऊ त बेबी। चप्पते कस्तो छ? यो चाहिँ कस्तो रहेछ चप्पते? होममेड जस्तो यो।
साग छोड्दैछ जस्तो छ फेरि। होइन,
ए त्यो हाम्रै हो त। कत्रो बिटा छ हेर त, बिटा हेरेर प्राइस भन त। चप्पते चप्पते आएर खाँदैछ है यहाँ। उहाँ सिस्टरलाई पनि देऊ न चप्पते, म नखाने।
किन?
ओएमजी झरी जाँदैछ।
एकछिन म एउटा भिडियो
चप्पते खानु न। नानी सुत्यो? ए सुत्यो, म ठाउँ लाउँछु, म ठाउँ लाउँछु ल।
सुत्नु त अघि नै हो।
यी चप्पते खानुहोस् ल, म भ्लग बनाउँदैछु क्या। ल हाम्रो चाहिँ जुम्लाको सामान पनि आएर यस्तो भइरहेछ है, जुम्लाको पहाडको सामान आएर ट्याक्कसँगले यस्तो भइरहेछ। नयाँ साउनी यता हुनुहुन्छ, नयाँ साउनी मोबाइल चलाएको चलाएकै हुनुहुन्छ है। ल यहाँ अब अर्को सानो साउनी खाँदै हुनुहुन्छ, अर्को साउनीको यहाँ चाहिँ यहाँ चप्पते, तिम्रो चप्पते म उसको ठाउँ बनाउँछु ल यहाँ। अब हजुर।
Okay, thank you for watching my video. कस्तो लाग्यो होइन? सिजन आएको छ नि त, त्यही भएर चाहिँ एकदमै रमाइलो फन भइरहेको छ। अनि साथमा अरू आफ्नो काम त छँदैछ है। अनि आज त स्याटरडे पनि हो, सामान पनि आउँदैछ मेरो। सो एकदमै फिडब्याक आउँछ यहाँ चाहिँ बाटोमा भएर। अनि अहिले चाहिँ कस्टमर हुनुहुन्न, त्यही भएर चाहिँ मैले भिडियो बनाएको। Okay, thank you so much. अब चाहिँ म रेगुलर भिडियो ल्याउँछु, सपोर्ट गरिदिनु होला सबैजनाले। धन्यवाद।